डबल डबल जे भए त मर्नुपर्ने हो। अलिक माथि पुगेको छैन, जान्छु। हेलो नमस्ते हुवा झारलाई हुवा नमस्ते। मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका मित्रहरूलाई आज चाहिँ मैले मेरो बारीको झार मार्नको लागि विषादी चाहिँ छिट्न लागिरहेको छु। पहिलोचोटि अनुभव हो। विशेष गरेर अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। नयाँ साथी जो कोही हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला भन्दै म भिडियोलाई अगाडि बढाउन लागिरहेको छु। मात्रा थाहा भएन, जस दुई बाल्टी पानी लगाउँ, त्यसपछि एक बिर्को लगाउँ।
छाप्दै आइस इन्दिरा इन्दिरको छाप्दै हो तर कान्छा।
यसको बिर्कोमा लेखेको हुन्छ कि फोन गर्दाखेरि उठाएन साथीहरूले।
एक बजे बोइदिन सिराको काट्दै।
लगाउन जस्तो भए पनि
पर्सी।
बल्ल खोलियो। अब एक बिर्को निलो किसिमको हुने रहेछ है, हेर्नुहोस्।
खै
दुई बिर्को हलाउँ न,
तिन हाल्नुपर्छ,
अलिक पातलै हुन्छ,
फेरि छ भने बेसी हाल्नुपर्छ,
पातलो हुन्छ त।
छाप्दै आइसकेको कडा पनि यो पनि खै तातेको तातेको रहेछ खाना पनि खा।
अनुमान खालि अब यो फिता नदिने रहेछ,
मिलाइजाऊ फेरि।
यो चाहिँ ठिक लागेन के।
उको पाला ऊ यहाँ उको पाला उको आसोको पा घोट्ले घोट्ले किन बोज्या ठाउँ सियोसो।
यसरी पम्प दिनुपर्छ हावा, अनि
तर उकाले खाना टाले ढाँस्यो कि यसो खाउँ गएको।
अगाडि मकै छरियो, घर पछाडिको बारी यसरी झार छ, हेर्नुहोस् यसरी छ। यसलाई झार मार्नको लागि आज विषादी छिट्दैछु, पहिलोचोटि अनुभव। अब सुरु गरेँ।
फेरि पनि आमा रे।
सुरु गरेँ।
के भएन हेरौँ यसपालि फेरि एक हप्ता डेट
सबै बारी बाजिएको छ, झारले खाइसकेको छ। यसमा पनि उब्जनी हुने जग्गा हो। बादलले दुःख दिएर यसपालि चाहिँ छोडियो, मकै छरिएन। यसरी।
छ। यो झार मार्ने विषादी लगाइसकेपछि यसको झार मार्ने एक हप्तापछि यसको असर देखिन्छ। झारै झार छ। यसमा पालिकाले दिने नव बाली सूर्यमुखी हाल्ने योजना बनाएको छु। सूर्यमुखीलाई कतिको बाँदरले खान्छ, दुःख दिन्छ होला। यहाँ मकै कोदो अति हुने जग्गा हो। बाँदरले गर्दाखेरि भएन, यो घरभित्रको समेत बाँदरले खाने भएपछि के गर्नु? संसदमा माननीयहरूले बाँदरको किसानीको समस्याको बारेमा राखिराख्नु भएको छ, कुरा उठाउनु भएको छ, तर बाँदर नियन्त्रणको लागि केही पनि अहिलेसम्म विकल्प उपाय दिनुभएको छैन। यसमा बाँदर मार्नलाई स्वीकार गरिएको छैन। यसपछि बाँदर मार्न नपाए पनि बाँदरलाई नियन्त्रण गर्ने उपाय त दिनु पर्यो नि। बाँदरको बिक्रीले गर्दाखेरि विस्थापित हुनु परेको छ। यस्तो उब्जनी हुने जग्गाहरू सबै बाँडिएको छ, बाँडेर बस अति उब्जनी हुने जग्गा हो। आमा बुवाले कोपालामा यो जग्गामा बोडी हाल्नु भएको थियो, जसमा हामी घिउ बोडी भन्छौँ। अति मिठो हुने, घिउ जस्तै मिठो हुने। त्यसको बिउ पहिलेको जस्तो मासियो, अहिले त छैन होला पहिलेको जस्तो। ऊ परसम्म छ। पहिलोचोटि अनुभव हो। पातलो भयो कि ठिकै भयो परीक्षणको लागि। एउटा पछि हेर्ने छ के हुन्छ कसो हुन्छ, कतिको मर्छ, बाँकी रहेको फेरि पुनः पुनः फेरि विषादी छिटिन्छ। यो ठुलो रुख देखिएको एभोकाडो हो। सन्तलाको बिरुवा पनि हालेको छु यसमा। यो चाहिँ फलिरहेको छ। बाँदरले सन्तलादेखि लिएर फर्सी इत्यादि चिज कुनै अन्न बाली पनि राख्न दिँदैनन्। ए यस्तो किसिमको झारहरू उम्लेको छ। यसलाई चाहिँ नियन्त्रण बनाउनु पर्यो। यसलाई खन्चोट गर्दाखेरि पनि झारलाई मर्दैन, नियन्त्रण गर्नु सकिँदैन। त्यसकारण पहिलोचोटि झारमा नै विषादी प्रयोग गरियो।
सबैको बारीमा बाली हरियो, मेरो बारीमा डुबो जरियो। जरिनु पनि बाध्यता छ। गाउँमा अहिले छोरा बुहारी बस्दैनन्, कारण रोजगारीको क्रममा, पढाइको क्रममा सहरमा बस्छन्। गाउँमा हामी बसेका दुई चारजना यसो बुढापाका छौँ। समस्या छ खेती लाउनु पनि। यस्तो छ, के गर्नु। यो मध्ये त बेस हुने थियो। सबै मरिदिए त, झार मरे त अवश्य पनि सजिलो हुने थियो। अझै बाँकी छ, पुग्छ कि पुग्दैन। यतिले पुग्दैन भने फेरि थप्नु पर्ने हुन्छ। ए यति छ। टन्न बाँकी छ। टन्न बाँकी छ। झार घाँस फेरि अति नै छ, अति अति। ए यसले भ्याउँदैन होला। यस्तो हुन्छ। झारैले खायो, यस्तै भयो।
अब केही थपेर बारीमा पछि यो दुम्सी काँडा जस्तो हुनुपर्छ। हेर्नुहोस् यी। अनि के गर्ने, पुगेन, अलिकति थपेर विषादी लानेछु। पानी पहिला भर्छु अनि विषादी लाउँछु। यतिले चाहिँ पुऱ्याउनुपर्छ। झार मार्ने विषादी चाहिँ फ्लेम पारा फ्लेम भन्ने छ। हेर्नुहोस्, अघि 4 बिर्को लगायो, अहिले पनि 4 बिर्को लगाउने छु। यो भित्री बिर्को खोल्नु चाहिँ निकै साह्रो रहेछ, तर खोलेँ। अब बिर्कोबाट 4 बिर्को लगाउँछु। अनुमानित 1 2 3 4। ल अहिलेलाई यति। पाँचै बिर्को लगाउन, कडा भयो भने मर्छ होला, पातलो भयो भने मर्दैन। 6 बिर्को लगाएँ। ल कडा होस्। अब ढक्कन हालेर, अप्ठ्यारो छ यो फिता चाहिँ खुस्किने रहेछ। बल्ल बल्ल अघि दुईजनाले लगाइयो, अहिले एकजनाले समस्या छ, तर प्रयास गर्नेछु। यसरी यो लगाउनु चाहिँ समस्या छ, अलिकति अडिँदैन। अहिले चाहिँ अलिक खुम्च्याएको छु, हुन्छ कि भनेर निस्किहाल्छ। केही न केही उपाय त गर्नु पर्यो, यसमाथि राखेर गर्नुपर्छ। ल अब दोस्रो पटक जाँदैछु। यसो गर्ने, यसरी पम्प दिने, छिर्र यसरी आउँछ। दोस्रो पटक। दोस्रो पटक। घर आँगनमै जङ्गल भयो, के गर्ने, डबल विषादी छिट्दैछु। यसरी घर घरमै यस्तो भइसक्यो। यो बुवाले बनाएको घर अब भत्किने भयो, यसलाई सघार्नु नसकिने भयो। यसले 45 सालको भूकम्प अनि 72 सालको भूकम्प खेपेको छ। कुनै 11 मात्रै डबल डबल छिटेको, त्यसो भए मर्छ होला। डबल छिटेर पनि मरेन भने त भएन। यसको पावर हेरौँ न एक हप्ता पछि कस्तो परिणाम दिन्छ। मौसम यस्तो छ साथीहरू, पानी पर्ला पर्ला जस्तो छ। पर्यो भने यो दबाई विषादी झार मार्ने विषादी छिटेको पनि अलिक काम गर्दैन। तर 2-4 दिन अगाडिदेखि यस्तै धुमेको छ, पानी चाहिँ परेको छैन। नपरोस् भन्छु म।
तर भने जस्तो हुँदैन। अघि यता बाँकी थियो, यतिले जे होस् पुर्याउनु पर्नेछ। मऱ्यो भने पनि एक हप्तापछि विचार गरिन्छ। अब यो सिद्ध्याएर आउँछु। यतिले पुर्याउने हो, परीक्षण गरिन्छ। मरेन भने फेरि हालिन्छ। यतिले पुर्याउनु पर्ने, मरेन भने फेरि प्रयोग गरिन्छ। यो एउटा विचार गर्ने, एउटा पछि केही मात्रामा मरेकै बाँकी रहेको फेरि डबल विषादी छिटिन्छ अनि झारको नियन्त्रण हुन्छ। पुरै जिउतिर पनि पोखिएको छ। यो विषादी झार मार्ने विषादी छिटिसकेर नुहाउनै पर्नेछ। जिउभरि लागेको छ। यो अन्तिम हो। दुई पटक हालेको छु। एक हप्तापछि विचार गर्ने, कतिको झार मर्छ, बाँकी रहेको फेरि हालिन्छ। हवस् त, अहिलेसम्म मेरो भिडियो ध्यानपूर्वक हेरिदिनु भएकोमा सबै सबैलाई धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद सबैलाई हेर्नुभएकोमा। बाई बाई, नमस्ते। Thanks for watching video. Subscribe me, like, comment and share. Get notification, click bell icon to all.
Bell icon click, don't forget please.
See you next video. Okay, bye bye.